दर्शकवृन्द, जय श्री कृष्ण, प्रणाम। ज्योतिष सेवा सदनको युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म छु एस्ट्रोलोजर प्रेमानन्द शास्त्री। 2082 साल आषाढ 1 गते 2:22 ग्रह मण्डलका राजा श्री सूर्यदेवले शत्रु राशि वृषबाट समराशि मिथुन राशिमा राशि परिवर्तन गर्दै हुनुहुन्छ। यो राशि परिवर्तनले समग्र राशिहरूमा विशेष रूपले राम्रो वा नराम्रो प्रभाव पार्नेछ। आज हामी यो भिडियो सामग्री मार्फत तपाईको कुम्भ राशिमा यो राशि परिवर्तनको प्रभाव कस्तो पर्नेछ भन्ने बारेमा बताउनेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। साथै अन्तिममा हामीले यो राशि परिवर्तनको अशुभ प्रभावबाट बच्नको लागि उपायहरू समेत दिनेछौँ। कृपया सँगै रहनुहोला। सूर्यदेवको यो राशि परिवर्तनको अवस्था 2082 साल श्रावण 1 गते बिहान 5:50 सम्मको लागि रहनेछ। आत्मा, पिता, पद प्रतिष्ठा, सरकारी जागिर तथा मान सम्मानको कारक ग्रह सूर्यदेवको यो राशि परिवर्तनले गर्दा समग्र राशिहरूमा केही न केही प्रभाव पर्नेछ। यही चर्चा हामी यो भिडियोमा गर्नेछौँ। दर्शकवृन्द, सूर्यको प्रभावलाई जन्मकुण्डलीमा ज्योतिषशास्त्र अनुसार गोचर र जन्मकुण्डलीमा प्रभाव जस्तो पर्छ त्यसलाई एकदमै ठुलो रूपले अथवा विशेष रूपले भिन्न रूपले हेर्ने गरिन्छ। किनकि सूर्यको स्थिति यदि जन्मकुण्डलीमा अथवा गोचरमा बलवान र शुभ अवस्थामा छन् भने जातकलाई हरेक प्रकारको सफलता, मान सम्मानमा वृद्धि, पिताजीसँग सुमधुर सम्बन्ध लगायत धेरै खुसीहरू जीवनमा प्राप्त हुन्छन्। यसको विपरीत यदि सूर्यको स्थिति जन्मकुण्डलीमा त्यति राम्रो छैन भने धेरै कुराहरूमा तनाव, असफलता, निराशा यी मात्रै कुराहरू भेटिन्छन्। असार महिनामा हुने सूर्यदेवको यो गोचरले तपाईँ कुम्भ राशि भएका व्यक्तिलाई कस्तो प्रभाव पार्नेछ, आउनुहोस्। हामीले विशेष गरेर गोचरलाई बढी ध्यान दिएका छौँ र मैले एउटा दुईटा अन्य ग्रहको प्रभावलाई पनि यहाँ मिश्रित रूपले राखेर यहाँको लागि अलिकति उचित तरिकाले प्रस्तुत गरेको छु। कृपया अन्तिमसम्म हेर्न नभुल्नुहोला, नछुटाउनुहोला। तपाईँको लागि सूर्यदेवको यो गोचर पञ्चम भावमा हुन गइरहेको छ। ज्योतिषशास्त्र अनुसार पञ्चम भाव भनेको सन्तान प्राप्ति, बाल्यकालको शिक्षा, बुद्धिको स्तर, विचार तथा विश्लेषण शक्ति, कल्पना शक्ति, सृजनशील शक्ति, प्रेम सम्बन्ध, पूर्वजन्मको कर्म, मन्त्र र आध्यात्मिकताहरू यो क्षेत्र भयो। अनि सेयर बजारको कुरा हेर्नु पर्यो भने संस्कार र धर्मको ज्ञान आदिको कारक भाव यो चाहिँ पञ्चम भावलाई मानिन्छ। यो गोचरले विद्यार्थी वर्गको लागि पढाइ लेखाइको क्षेत्रमा अलिकति हानि पुर्याउँछ। अलि ध्यान दिएर कडा मिहिनेतको साथ टुप्पी बाँधेर पढ्नुपर्छ। यो समयमा विद्यार्थीको लागि गाह्रो समय छ है, विचार गर्नुहोला। अनि यो समयमा आर्थिक स्थितिमा समेत अलिकति गिरावट आउँछ। यो धन भावमा शनिदेवको गोचरको कारणले गर्दाखेरि चाहिँ आर्थिक तनावहरू, धनहानिको स्थितिहरू, अचानक खर्च हुने, नसोचेको ठाउँमा खर्च हुने यस्तो कुराहरू भइरहेको छ। सूर्यदेवको भन्दा पनि शनिको गोचरले पनि हजुरलाई यो महिनामा खर्च बढी गराउँदैछ। सेयर मार्केटमा हुनुहुन्छ भने यो समय ठिक छैन, लगानी नगर्नुहोला। लगानी नगर्दा जितिन्छ यो समय चाहिँ। जीवनसाथीसँग मतभेदको स्थिति तथा पारिवारिक स्वास्थ्य सम्बन्धी समस्या देखा पर्नेछ। यो गोचरले आध्यात्मिक क्षेत्रमा हुनेहरूको लागि ज्यादै राम्रो सम्भावना लिएर आएको छ। यो समयमा तपाईँले कुनै सिद्धि प्राप्त गर्ने सोचमा हुनुहुन्छ अथवा कोही गुरुहरू ग्रहण गरेर मन्त्र सिद्धि गर्छु भन्ने सोचमा हुनुहुन्छ भने त्यसको लागि असाध्यै राम्रो समय रहेको छ। तुरुन्तै गुरुको खोजीमा जानुहोला भन्न चाहन्छु। यो गोचरले सन्त, महन्त, योगी, साधु, प्रोफेसर, हिलर, साधक, पण्डित, पुजारी, ज्योतिष गुरुहरू, धर्मगुरुहरू आदि व्यक्तित्वहरूका लागि धेरै शक्तिको स्रोत लिएर आएको छ। यो समयमा आफन्तजनसँग सम्बन्ध बिग्रिन सक्छ, विशेष गरी पैसाको मामलालाई लिएर। त्यस कारणले गर्दा पैसाको मामलामा आफन्तसँग आर्थिक कुराको जति पनि छ त्यो लेनदेन यो समय नगर्नुहोला। समग्रमा गृहस्थीमा हुनेहरूले कृपया यो गोचरबाट पर्ने अशुभ प्रभावबाट कम गर्नको लागि उपायहरू गर्न सक्नुहुनेछ। गृहस्थीको लागि अलिकति गाह्रो छ, एक्लो व्यक्तिहरूको लागि राम्रै छ। एक्लो व्यक्तिको लागि त्यति धेरै तनाव पनि रहँदैन र आध्यात्मिक क्षेत्रमा हुनेहरूको लागि यो गोचर असाध्यै राम्रो छ। यो गोचरबाट पर्ने अशुभ प्रभावबाट बच्नको लागि तपाईँले सूर्यदेवलाई नियमित अर्घ दिन सक्नुहुन्छ। ओम घृणिः सूर्याय नमः भनेर यसरी अर्घ दिन सक्नुहुन्छ भने सूर्यदेवको लागि दैनिक मन्त्र जप गर्न सक्नुहुनेछ। शनिको प्रभाव पनि नेगेटिभ छ। शनिबारको दिन पिपलको वृक्षमा जल चढाउन सक्नुहुनेछ। शनिदेवको कृपा पनि लिनुहोला। तिलको तेलमा वा तोरीको तेलमा शनिबार चौतारामा लगेर बत्ती बालिदिनु भयो, दीप प्रज्वलन गरिदिनु भयो भने पनि राम्रो हुन्छ। गुरु कृपा लिन सक्नुहुन्छ, इष्टदेवको साधना गर्न सक्नुहुनेछ तथा दुखी, गरिब, रोगी, वृद्ध, असहायहरूको सेवा गर्नुभएमा अशुभतामा यो चाहिँ कम हुनेछ र शुभ फलमा वृद्धि हुनेछ। यो गोचरबाट रिमेडिजहरूको लागि यहाँले अरू अन्य धेरै उपायहरू गर्न सक्नुहुनेछ। सूर्यदेवको लागि दानहरू छन्, जुन रातो दाल हामी मुसुरो भन्छौँ, मुसुरोको दाल, सखर, गुडहरू दान गर्न सक्नुहुनेछ, रातो वस्त्र दान गर्न सक्नुहुन्छ र अन्य अनुष्ठानहरू, ग्रह शान्ति कर्महरू पनि गर्न सक्नुहुनेछ। विशेष गरेर यहाँले केही उपायहरू गरेर यो अशुभ प्रभावलाई कम गर्नुहोला। र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दछु। यस्तै अन्य जानकारीमूलक भिडियो तथा समय सापेक्ष राशिफल गोचर फलहरूको लागि हाम्रो ज्योतिष सेवा सदनको यो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै यो सामग्रीलाई धेरैभन्दा धेरै जनजनमा सेयर गरिदिनुहोला। अन्तिमसम्म रहनुभएकोमा हार्दिक आभार कृतज्ञता प्रकट गर्दै ज्योतिष सेवा सदनको यो च्यानलबाट म अहिलेको लागि बिदा माग्छु। जय श्रीकृष्ण, प्रणाम, राधे राधे।